त्यो
प्रकाश दाइ, मेरो अगाडि चाहिँ नभन्नु है त्यो कुरा, फेरि अरू हुन्छ, अरूको अगाडि भन्नु मिल्छ। म चाहिँ फेरि सधैँ एकदम मैले भने
335मा, 335मा तिमीले 370 बेच्यो
तपाईँ त अब
निफ्रालाई 5 वर्ष कुर्ने
सिप्रो।
निफ्राले घर बनाउने मान्छे, तपाईँको त कुरै भएन नि।
मान्छेले एनएफआईलाई 3 वर्ष कुर्दिनँ।
तपाईँ त निफ्राले घर बनाउने भने होइन तपाईँले?
होइन, सुन्नु सुन्नु, निफ्रालाई 5 वर्ष कुर्छु भन्ने मान्छेले एनएफआईलाई 2 वर्ष 3 वर्ष कुर्दिनँ होला मैले? के कुरा गर्नुहुन्छ?
तर सर ट्रेड तपाईँ
निफ्राले तपाईँले भन्नुभएको छ, निफ्राले घर बनाउँछ भनेर तपाईँले नि भन्नुभएको हो, तपाईँले सुनेको तर अहिले होइन, अहिले होइन नि भन्नुभएको छ, अहिले होइन, त्यो इन्भेस्टमेन्ट कम्पनी
हजुर, हो, एकदम हो, हेर्नुहोस् म हो। अहिले होइन, समय लाग्छ त्यसलाई भनिरहेको छु मैले।
त्यो मैले नि सुनेको छु, मैले नि सुनेको छु त्यो।
यो प्रकाश, यो एचआइडिसिएल भन्ने चाहिँ यसपालि बुलमा कतिसम्म पुग्ने हो? यो चल्न सुरु गर्न लागेको छैन, यसले पखेटा हालेपछि खत्रै।
ओ एचआइडिसिएल योपालि मसँग के अरे सिब्रो ब्रो, पहिला हामी राम्रो कमाएको एचआइडिसिएलमा होइन। अब योपालि मसँग जम्मा 2000 किता मात्रै छ, तर राम्रै छ कि अहिले पनि कस्तो राम्रो उसमा गइरहेछ एचआइडिसिएल। पहिला एचडिएचपीसँग गयो नि त हामी कुनै जमानामा, एचडिएचपीमा फेरि योपालि छैन, त्यो पालि थिएँ।
प्रकाश सरले आज निफ्रा सरलाई पनि दर दिनुभयो यार। प्रकाश सरले त्यस्तो भन्नु नहुने प्रकाश सर।
केशव सर
होइन, मैले हाम्रो प्रेमजीलाई भनेको, प्रेमजी म निफ्रा 1 लाख कित्ता बनाउँछु, अहिले 40,000 कित्ता छ, यो चाहिँ म सधैँ राख्छु भने त प्रेमजीले भने भने केशव सरले भनेको
एक सय
हो त,
कुरा त मैले त
हाम्रो निफ्रा सरलाई अनि 180मा आउनु पर्यो अरे।
होइन केशव सरलाई
निफ्रा सरलाई 180मा आउनु
होइन, केशव सरलाई
होइन, केशव सरले भने मैले
पर्यो अरे प्रकाश सर। अनि
ए
सुनेको नि छैन के, मैले त्यो जुन बेला भन्नुभएको थियो मैले सुनेको नि छैन, मैले केही त्यो म तपाईँले भनेसम्म चाहिँ सुनेको छु, तर ओरिजिनल सुनेको छैन कि मैले त्यो चाहिँ।
हाम्रो घुमन्ते सर होइन, घुमन्ते सर, घुमन्ते सर,
र प्रेमजीले त मैले ओरिजिनल भनेर सुनेको छु।
घुमन्ते सर, उहाँ
मैले मसँग अहिले 40-50 हजार किता छ, 1 लाख बनाउँछु अनि पछि यसैले मेरो सबै हुन्छ, यो इन्भेस्टमेन्ट कम्पनी हो, यो ग्रोथ हुन्छ।
घुमन
अझै केसम्म भन्नुभएको छ भने यो बुढी गण्डकी प्रोजेक्टमा पनि यसले लगा गर्न सक्छ पछिसम्म, त्यो पनि भन्नुभयो, मैले सुनेको छु, मैले
हो, हो दाइ, हो दाइ, हो दाइ, प्रकाश दाइ, मैले
अनि प्रकाश सर
त्यतिसम्म सुनेको छु।
चाहिँ
हाम्रो निफ्राको सरलाई त अनि 180मा चाहिने रे, अनि 180मा कसले ल्याइदिन्छ अब?
कसलाई कसलाई कसलाई?
दाइ के अरे घुमन्ते सर, घुमन्ते सर,
हाम्रो निफ्रा सरलाई 180मा चाहिने रे 1 लाख बनाउन, अनि कसले ल्याइदिन्छ?
घुमन्ते सर, अब त 180 छोड्नु, अब 180 आउँदैन, अब त नसोचौँ,
हजुर। ए ल ल ल,
अस्ति भर्खर थियो त 180मा, कहाँ जानुभएको थियो तपाईँ घुमन्तेजी?
अब नसोचौँ। अब हामी अस्ति 180 हुँदा तपाईँ कसैले पनि किन, मैले भन्दा सबैले मलाई गाली गरे हो, यही यो रुममा त होइन, कोही बेला सिब्रो रुम थियो, मैले भनेको हो, कसैले पनि किनेनन्, मैले चाहिँ किनेको हो होइन।
अस्ति भर्खर त 180 थियो त। हो, प्रेमजीले भनेकै हो, भनेकै हो, भनेकै हो, भनेकै हो, हो हो हो, भनेकै हो,
अनि मैले चाहिँ किने, म चाहिँ पहिला सुरुमा 528मा बाई गरेर पछि 180देखि लिएर 190 भित्र मैले धेरै बाई गरेँ। बाई गर्दा गर्दै अहिले 192 मेरो के अरे डब्लुएससी छ।
हो
अनि मैले के भनेको छु भने अझै पनि के भन्छु भन्दा निफ्रालाई म अझै पनि त्यो हल्का बढे घटेको म बेच्दिनँ कि, म चाहिँ अझै भनिरहेको छु।
हो।
अझै के भन्छु भन्दा अझै 2-4 वर्षमा कुर्छु त्यसको लागि। मैले 1 लाख बनाउने रहर थियो, तर गराउन नसक्ने भएँ, किन भन्दा म अब माथि बढेपछि त किन्न सक्दिनँ नि त, मसँग पनि त्यत्रो पैसा छैन। अब तल अलिकति 180 अथवा भनौँ न 200 भन्दा मुनि नै भएको भए थप्थेँ होला।
तपाईँलाई 180 आउनु पर्ने भनेर मैले त्यसै भने त 180 आयो तपाईँ 1 लाख बनाउँछु भनेर।
पर्ने होइन के, पर्ने होइन, त्यो आएको भए अथवा त्यतै रहेको भए किन्थ्यौँ होला, तर अब सकेन नि त, बढ्यो, अब म किन्दिनँ नि त। माथि गइसकेपछि त मेरो जति छ त्यसमै बरु अलिकति 1-2 हजार थपौँला, त्यो ठिक छ। 2-4 हजार थपेर 50को ठाउँमा 60 बनाउँला, त्यो आफ्नो ठाउँमा छ। तर म के भन्दा 1 लाख पुऱ्याउनु नसक्ने भएँ भनेको हो कि।
अब कुरो यस्तो आयो, अब यो किताब कोसँग कति लाग्छ हाम्रो मतलब भएन। यो ब्याङ्कको ब्याजदर झन्डै 4-5%ले झरेछ इन्ट्रेस्ट रेट, स्वयं आफै भुक्तभोगी म आफै छु। हेर्नुहोस् कति झऱ्यो भने चाहिँ बुलाउँछ, कति झऱ्यो भने चाहिँ बुलाउने।
मैले त 1 करोड लोन मागेँ के अरे सिब्रो ब्रो, अहिले फेरि 1 करोड लोन मागेको, ल लैजाऊ भने अरे, मलाई चाहिँ यहाँ आउनु नेपाल आऊ भनेको छ।
ल डाइरेक्ट डाइरेक्ट।
मैले चाहिँ यहाँबाट साइन गरेर पठाइदिन्छु। यहाँ हाम्रो ऊ हुन्छ नि त, के अरे के भन्छ अरे हाम्रो नेपालको दूतावास, त्यहाँ गएर साइन पठाइदिन्छु। म चाहिँ आउनु पाउँदिनँ अहिले, मेरो मेमको साइन लिनु होला, म चाहिँ यहाँबाट दूतावास गएर साइन गरिदिन्छु। 1 करोडको लोन मागिरहेको छु सर मैले।
ठिक छ, त्यो अर्कोकै मागे पनि केही फरक परेन। अलिकति पर्सेन्ट चाहिँ भन्न खोजेको, 4-5% झरिसक्यो इन्ट्रेस्ट रेट, कति झऱ्यो भने चाहिँ बुलाउने रहेछ, अलिकति बुझौँ।
यसको विज्ञज्यूले यसो।
इन्ट्रेस्ट त यति झरेर बुल भन्ने भन्नु हुन्न कि सर, कस्तो हुनु होला भने हाम्रो यो केशव सरको अगाडि र हाम्रो प्रकाश दाईको अगाडि हामी गफ गऱ्यौँ भने अलिक बढी हुन्छ। बुलमा इन्ट्रेस्ट रेटको त अब भन्दा चाहिँ भन्ने चाहिँ कुरा हो,
होइन, हाम्रो लेभलमा हामीले गफ गर्ने हुन्छ।
कति झरेपछि बुल, कति झरेपछि बुल आउने रहेछ भन्ने कुरो हो।
भन्दा चाहिँ भन्ने कुरा हो।
अझै पनि बुल भन्नेमा डाउट छ सुरुवातमा।
होइन होइन, यसो सुन्नु न, मैले भने नि, म भन्छु कि म पनि फेरि सानै चाहिँ तपाईँले एकदम नर्मल नसोच्नु कि मलाई पनि। मैले चाहिँ के भन्दा हामी उहाँ
तपाईँलाई होइन, मैले सिप्रो सरलाई हो।
होइन प्रकाश दाई र हाम्रो केशव सरको अगाडि हामी चाहिँ गफ गर्नु चाहिँ अलि चाहिँ बढी नै हुन्छ, तर बुल आउनलाई यति यति हुन्छ र यति हुन्छ हामीले भन्नु मिल्दैन कि बुल आउनलाई यो होइन कि यस्ता कुराहरू।
होइन, यस्तो होइन राजन सर, यस्तो मैले भन्न खोजेको बुलमा शङ्का छैन, त्यसमा दुई मतै छैन, बुल आइसक्यो, तर कति पर्सेन्टसम्म चाहिँ झर्छ? जस्तै बेस रेट कति, 8%, 7%?
केशव सर आउनु भएको छ त, ल केशव सरलाई सोध्नु न सिप्रो, प्रेमनारायण सरलाई सोधेर के गर्ने? प्रेमनारायण सर तपाईँ सरको अगाडि बोल्दिनँ भन्ने अनि धेर बोलेको बोलेको गर्ने।
होइन बोल्छु, कसको अगाडि नबोल्ने भने म त बोल्न त बोल्छु त हो।
बुल आउनको लागि कुनै खासमा चाहिँ त्यस्तो मापदण्ड चाहिँ धेरै, त्यस्तो मापदण्ड नै भन्ने धेरै त केही नहुन पर्ने, यो भए पार आउने, यो भए पार नआउने।
होइन, एकजना साथीले सर नै राजन सर एकछिन भन्नु है, राजन सर एकछिन के भने एकजना
समय सम।
आज
साथीले प्रेम सर चाहिँ पुरै 700मा फसे जस्तो छ अरे छ निफ्रामा भन्नुभयो चाहिँ म 700मा होइन 528मा फसेको पहिला सुरुमा, तर अहिले घटाइ त्यसलाई किन्दा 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 त्यसलाई घटाउँदा घटाउँदा म 192मा छु अहिले है।
ठिक कस्तो क्लियर, कति मिठो कुरा।
प्रेमजी मैले सम्झेँ कुनै बेला मैले किने त्यो 300-400तिर किनेर 500-600तिर बेचेको थिएँ क्या। तपाईँ पर्नुभयो कि पर्नु भएन थाहा भएन। अब त्यो निफ्राले चाहिँ मलाई नि फाइदै दिएको थियो क्या कुनै बेलामा, जब सुरुमा लिस्टिङ भएको थियो हो त्यो बेलामा।
हो के दाइ, हो हो दाइ। यता सुन्नु, राजु हाम्रो यो एल दरबारको राजु मास्टर हुनुहुन्छ नि, राजु मास्टरसँग हाम्रो सधैँ कुरा हुन्थ्यो। उहाँ राजु मास्टरसँग मैले थाहा गर्दा गर्दै म 528मै किनेको, उहाँलाई थाहा छ क्या यो कुराहरू।
अब एकछिन
त्यही भएर मलाई सधैँ जिस्काउनुहुन्छ, 528मा किन्ने मान्छेले गफ लाउने भन्नुहुन्छ।
मैले त सल्टाएको हो त्यस्तो 528 30 40 50 50तिर सल्टाएको हो।
प्रेम सरलाई
भन्नुहुन्छ 528मा
पर्ने
100 रुपियाँ पर किता खा हो, त्यति मात्रै हो क्या।
किन्ने मान्छेले गफ लाउने भन्नुहुन्छ।
प्रकाश दाइ,
हो हजुर।
निफ्राको एकदान मलाई पर किता 100 मात्रै थियो क्या त्यो बेलामा, तात्कालीन परिस्थितिमा पर किता 100 मात्रै थियो।
अनि तर मैले त अहिले त्यसलाई त्यही त अहिले क्वान्टिटी बढाएर मैले 192 झारिसकेँ कि मैले त्यसलाई त्यो डब्लुएसलाई 192 झारिसकेँ।
यो कति झऱ्यो कति बढ्यो यो नगरौँ सरहरू होइन, कति बढ्यो कति झऱ्यो त्यो विगतको कुरो छोडौँ। अब यहाँ डाइरेक्ट मेरो प्रश्न केशव सरलाई नै रह्यो, यो हाम्रो इन्ट्रेस्ट रेट चाहिँ कतिसम्म झर्न सक्छ सर? केशव सरले अलिकति भनिदिनुहुन्थ्यो कि जस्तो हाम्रो बेस रेट मैले भने नि, प्रिमियम त अब जति मान्छे हेरेर ब्याङ्कहरूले लाउलान् त्यो बेग्लै पार्ट हो, ब्याङ्क अनुसार नै होला। यो बेस रेट चाहिँ कति 7 भन्दा पनि तलतिर आउँछ?
यहाँ अब क्लब हाउसमा भात पकाएर देख्ने कुरा भएन, भान्सामा बसेको मान्छेलाई क्वेसन सोधेछ, फेरि नाम लेसी आएन भने फेरि आज दिन अलि खतरै छ, भोलि फेरि आफू पनि परिएला।
हो सर, हो सर, हो यो कुरा बुझ्नु।
अब यो सिप्रोले के सोध्या, सबै भक्तपुर घुमिसकेँ, भातगाउँ त मैले देखिनु भए भने जस्तै क्वेसन भएन भने यो।
हो, कुरो त्यही हो। सबै ब्याङ्कमा लोन लिन जाने सिप्रो ब्रदर, सिप्रो ब्रदर लोन लिन जाने चाहिँ लोन लिने सिप्रो ब्रदर।
तर तर केशव सरको एन्सर चाहिँ खतरा हो है फेरि।
अनि अघि त्यो चक्र मेटिन लाग्यो भने होइन, त्यो लोन लिँदा लिँदा म सुनिरहेको छु त।
हो हो अँ हो, मैले सुनेको छु, त्यो मैले सुनेको छु।
सबै भक्तपुर घुमिसकेँ, भातगाउँ त मैले भेटिनु भयो भने जस्तो कुरा गरेको छ। यो सिप्रो पनि अलिअलि ज्याके मान्छे हो नि त, ज्याक स्याक लाउने।
हो, डाइरेक्ट कुरो
अनि अब तर क्वेसन सोधेपछि जवाफ दिनुपर्छ है फेरि, त्यो भएको हुनाले अब यस्तो छ, तपाईँको कस्ट अफ फन्ड चाहिँ कति आउँछ, अनि त्यसको आधारमा चाहिँ स्प्रेड रेट थपेर ऊ कति हुन्छ, बेस रेट कतिसम्म झर्न सक्ला भन्ने क्वेसन हो।
पर्यो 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 त्यो पर्यो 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 त्यो पर्यो केशव ब्रदर पर्यो।
अब बेस रेट त बैंकै पछि फरक फरक हुन्छ हुन चाहिँ होइन, तर अब हामीले हेर्दाखेरि first generation bank, second generation bank, Bikas bank, finance, अब कसो कुरा गरिरहेछौँ, जसो कुरा गरे पनि उनीहरूको मुद्दतीको इन्ट्रेस्टमा लाई 20देखि 30% वेटेज दिनुहोस्, बचतकोलाई त्यही 50देखि अथवा 45देखि 50-55सम्मको वेटेज दिनुहोस्। अनि चल्ती, अब चल्तीमा त खास हुँदैन, जिरो नै हुन्छ, तर जिरो नै भए पनि त्यसका चेक दिने, यता दिने उता दिने, त्यो कस्ट अफ फन्ड चाहिँ हुन्छ है। अनि कति पैसा चल्तीमा राख्छ भन्ने कुरा चाहिँ हामीले भन्न सक्दैनौँ। अब बाँकी रहेको पर्सेन्टेज चल्तीलाई दिइदिनुहोस्। मेजर उनीहरूको पैसा ब्याज जाने त्यो हो। अनि त्यसलाई एभरेजिङ गरेर हेर्दाखेरि कस्ट अफ फन्ड कति आउँछ, त्यसमा यो खर्च सर्च अलिअलि जोड्नुपर्छ, एकाध पर्सेन्ट खर्च जोड्नुहोस्। त्यस पछाडि बेस रेट त त्यसरी आउने हो। त्यो हिसाब गर्दा अहिले चाहिँ प्राय बैङ्कहरूको बेस रेट अब कति छ तपाईँलाई थाहै छ।
यो
योभन्दा धेरै तल चाहिँ घट्दैन है। किन घट्दैन भने बैङ्कमा कि त विदेशहरूमा जस्तो नेगेटिभमा जानु पर्यो, त्यहाँ पैसा लगेर राखे पछाडि सुरक्षाको लागि उल्टै डिपोजिटरले पैसा दिनुपर्छ। त्यस्तो अवस्था त नेपालमा आउँदैन तत्कालै होइन। तर घट्ने जति चाहिँ अब स्ट्यान्डर्ड चार्टर्डको 2-3 होला, अरूको अब एभरेस्ट सेभरेस्ट अलि नबिलहरूका 3 4 3 3.5 4 होला होइन बचतमा मेजर पोर्सन त्यही हुन्छ। त्यसले गर्दाखेरि यो बेस रेट चाहिँ 7भन्दा तल घट्दैन। मैले चाहिँ एकदम रुल अफ थम्बको हिसाबले भने है, विकास ब्याङ्कमा फरक हुन्छ, कमर्सियल ब्याङ्कमा फरक हुन्छ, वाणिज्य के अरे फाइनेन्समा झन् फरक हुन्छ होइन। त्यसकारण 7 जति बस्यो भने त्यसमा स्प्रेड अब 4 पोइन्ट समथिङ छ के अरे, 7 4 11, एकल अङ्कसम्म चाहिँ झर्न सक्छ, 9.5 9.8 9सम्म चाहिँ कर्जाको रेट। हाम्रो उहाँले बेस रेट सोधेको चाहिँ कर्जाको रेट कति पुग्छ भन्ने इन्ट्रेस्ट हो, किनकि उहाँ त चक्रै थिचिने गरी लोन लिने मान्छे होइन, उहाँले कर्जाको रेट बुझ्न खोज्या, घुमाएर उहाँले बेस रेट सोध्या
हो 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 सब ब्याङ्कमा लोन छ, सिब्रो बजारको सब ब्याङ्कमा लोन छ, सबमा गएर हिसाब गरेछ गरेछ गरेछ।
हो। त्यो भएको हुनाले यही हिसाबले यो रह्यो, लिक्विडिटीको ऊ रह्यो र कर्जाको डिमान्ड बढेन भने 1-2 महिनामा एकल अङ्कमा चाहिँ आउन सक्छ, अथवा कतिले त आइ पनि सकेको छ, तर अधिकांशको चाहिँ एकल भनेको अब हामीले 9 एक्सपेक्ट गरौँ, 9देखि 10भन्दा बिलोको रेटमा कर्जा बस्न सक्छ। बेस रेट चाहिँ 6-7को रेन्जमा बस्छ, 6-7भन्दा तल चाहिँ घट्दैन,
चाहिँ सिब्रो ब्रदर ढुक्क एउटा कुरामा के आउनुहोस् भने मानिलिउँ ब्याङ्कहरूको बेस रेट घट्यो भने तपाईँको इन्ट्रेस्ट रेट जुन पे गरिरहनु भएको छ त्यो पनि घट्छ।
किनकि खर्चहरू त
तपाईँलाई सूचना आउँछ या एसएमएस आउँछ। यदि बेस रेटै घट्यो, तपाईँले प्रिमियम फिक्स गर्नुभएको छ भने फाइभमा गरिएको छ भनेर आउँछ। यति चाहिँ मलाई थाहा छ।
अनि त्यति बुझिन्छ त। मैले भन्नु खोजेको केशव सरले नि एडजस्ट गर्नुभयो, 7% भन्नुभयो। जस्तो प्रिमियम डेढै भयो, 1.50 चाहिँ प्रिमियम भए पनि 7 भयो भने 8, 8.5 सानचुनमा इन्ट्रेस्ट भयो भने चाहिँ अब चाहिँ ल है प्लेज खुल्ला गर्न थाल्नु पर्छ।
लगभग लगभग त्यस्तै हो मेरो पनि अनुमान।
त्यो घट्यो, बेस रेट घट्यो भने त तपाईँलाई सूचना आइहाल्छ नि सिब्रो ब्रदर, तपाईँले त्यति आत्तिनु पर्दैन। किन भन्दा तपाईँको जुन कन्ट्र्याक्ट हुन्छ नि लोन लिने बेलामा, त्यो बेला तपाईँले
त्यो सूचना आइसक्यो 14-15%बाट आजको दिनमा मैले भनिसकेँ 10 सान्चुनमा आइसक्यो भनेको हो।
अन्त अन्त तपाईँ त मालामाल हुनुहुँदो रहेछ त, मालामाल हुनुहुँदो रहेछ त, भइगयो त।
त्यो थिएँ, आइसक्यो प्रश्न कोही एन्सर आयो?
अझै अझै बेस रेट घट्यो भने घटिहाल्छ नि, त्यसमा चिन्ता कुनै चिन्ताको विषय भएन। यो राष्ट्रिय चिन्तन यो घट्छ। यो सानो एउटा नेपाली कमर्सियल लोकल कमर्सियल ब्याङ्कको कुरा भयो, अब स्ट्यान्डर्ड अबहरूको कुरा भएन भने I mean commercial ब्याङ्कमै कुरा गरेँ है, अरूको कुरा गरेको छैन मैले। स्ट्यान्डर्ड भनेको स्ट्यान्डर्ड चार्टर ब्याङ्क युके, जसले चाहिँ आफ्नो सेयर चाहिँ बाइब्याक गर्यो इन्टरनेसनलमा, उसको अहिले बाइब्याक गरेपछि स्ट्यान्डर्ड चार्टर ब्याङ्क युकेको सेयर अहिले छलाङ मार्यो, छलाङ मार्यो। किन भन्दा उसले आफ्नै सेयर किन्दैछ बजार इन्टरनेसनल। उसको कर्पोरेट स्ट्राटेजी नै के छ भने होइन हामीले धेरै डाइल्युट गर्नु हुँदैन, हामी काम गर्ने, हामी पैसा नाफा किन अरूलाई खुवाउने, काम चाहिँ हामी मरेर त्यो बिहान 8 बजीदेखि आएर 9 बेलुकी 6 बजीसम्म हामी गर्ने, पैसा अरूलाई किन खुवाउने भन्ने उसको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको युकेको यो यहाँको नेपालको भनेको छैन। अहिले बाइब्याक गर्यो, बाइब्याक गरेपछि उसको के भयो, इन्टरनेसनल मार्केटमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क युकेको सेयरमा मार्केट सेयर प्राइसमा छलाङ लाग्यो, छलाङ लाग्यो। जुन तपाईँले पनि पढ्नु भएको छ न्युजमा त पढ्नुभयो होला नि त, आज आएको न्युजमा त्यति त पढ्नुभयो होला। स्ट्यान्डर्ड चार्टर भए त फेरि सबैजनासँग भइहाल्छ धेरै थोरै। अब त्यति पढेपछि त स्ट्यान्डर्ड चार्टर देख्न त के रहेछ त भनेर त खोल्नुभयो त्यो न्युजलाई, डबल क्लिक गर्नुभयो, पढ्नुभयो। त्यसले चाहिँ गरे चाहिँ के भयो भने हामीले धेरै डाइल्युट नगर्ने, हामीले बाइब्याकै गर्ने, आफ्नै सेयरहरू बाइब्याक गर्ने, त्यो उसको कर्पोरेट स्ट्राटेजी रहेछ भन्ने चाहिँ मैले बुझेको हो त्यो। तर it applies to Standard Chartered Bank UK, it does not apply to Standard Chartered Bank Nepal Limited headquarter at Baneshwar. ए होइन, बानेश्वर त अब बानेश्वरै हो हेड क्वार्टर, लाजिमपाट हो कि बानेश्वर हो हेड क्वार्टर? लाजिमपाट हो, होइन बानेश्वर हो, बानेश्वर हो। कुरो I stop here. कुरो त म त घुमाइहाल्छु क्या सिब्रो ब्रदर, आफ्नो स्टकमा ल्याइहाल्छु क्या, जहाँबाट पनि घुमाएर ल्याउँछु म, जहाँबाट पनि ल्याउँछु क्या आफ्नो स्टकमा त कुरो। अब हाइड्रोमा चाहियो तपाईँलाई? हाइड्रोमा चाहियो सिब्रो ब्रदर?
त्यो माउन्टेन हाइड्रो।
भयो भयो सर, भयो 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 सर।
माउन्टेन हाइड्रोमा हेर्नु, नाम मात्रै माउन्टेन हो, हेर्नुहोस् नाम मात्रै माउन्टेनको पानी आउने होइन त्यसमा। जस्तो क्षेत्रपाटी भन्यो भने त्यहाँ पार्टी पनि छैन, क्षेत्र पनि छैन।
भयो सर, दया गर्नु सर, दया गर्नु सर, सर सर, दया गर्नु सर, कृपा गर्नु यो।
हजुर ल ल भन्नुहोस्, ल भन्नु, तपाईँहरू भन्नुहोस्।
यहाँ त र्याली बढाएको कुरा भन्दै भयो यार प्रकाश सर,
मैले भन्दै थिएँ माउन्टेन हाइड्रोको तपाईँहरू के
अँ, रेहेम रेहेम
के हो यो?
हो कुरो?
करो, रेहेम करो।
बट जेनरली के हुन्छ भन्नुहुन्छ भने जब स्टकको प्राइस अत्यन्त तल डाउन जान्छ र इन्टरनेसनल सिस्टम के छ भन्दाखेरि आफ्नो आफ्नो स्टकको प्राइस अत्यन्त तल गएपछि चाहिँ कम्पनीले नै नाफा खानको लागि होइन कि स्टकको प्राइस चाहिँ बढाउनको लागि चाहिँ बाइब्याक गर्ने चलन छ। तर के हो भने अरूले अब नाफा खाए, अरूलाई किन दिने, हामी आफै नाफा खाउँ भन्ने चाहिँ त्यो रणनीति होइन कि हाम्रो स्टकको प्राइस अत्यन्त तल गयो र यसले चाहिँ जुन कम्पनीको जुन ब्रान्ड हुन्छ ब्रान्डमा नै क्षति त नभनौँ, ब्रान्डमै अलिकति धब्बा लागे जस्तो भयो र सेयर अन्य जो एक्जिस्टिङ सेयर होल्डरहरू थिए तिनीहरू पनि अत्यन्त निराश हुँदा चाहिँ कम्पनीले एउटा स्ट्राटेजी के लिन सक्छ भन्दाखेरि हाम्रो स्टकको प्राइस बढाउनको लागि अब हामीले नै बाइब्याक गरौँ भन्ने स्ट्राटेजी लगाउने हो। मार्केट प्राइस मिन्स त्यो स्टकको मार्केट प्राइस बढाउन लागि हो। यो होइन कि अब हामी चाहिँ अत्यन्त धेरै नाफामा छौँ, यो नाफा चाहिँ अन्य जो एक्जिस्टिङ सेयर होल्डर छन् तिनीहरूलाई किन दिने, बरुन्दा हामी आफै खाउँ भन्ने कम्पनीको त्यो चाहिँ एकदमै गलत भन्नुभयो सरले। यो चाहिँ सही हुनसक्छ कि मार्केटको प्राइस, मार्केटमा स्टकको प्राइस डाउन भएपछि चाहिँ कम्पनीले चाहिँ बाइब्याक गर्छ र गर्ने चलन छ। यसमा चाहिँ सरले अलिक करेक्सन गर्नुहुन्छ कि?
होइन राजी, तपाईँले भनेको कुरा partially you may be true in few cases, however यो भन्दा partially you are true in few cases, however कुरा कस्तो हुन्छ भने अब कम्पनीले चाहिँ जुन सेयरहरू बाइब्याक गर्छ नि, र उसले बाइब्याक गर्ने भनेको उसको सेयर मार्केट हेरेर मार्केटको ल मार्केटको सेयर प्राइस हेरेर बाइब्याक।
सर तपाईँ 22 भएर बोल्नुहुन्छ नि सर, 22 भएर बोल्दै हुनुहुन्छ। मैले एनालाइसिस गरेर हो सर। सर 22 भएर बोल्नुहुन्छ।
प्रकाश सरको बोली र बन्दुकको गोली कहिले फर्किँदैन, फिर्ता नलिनु प्रकाश सर।
पक्नु राजी राजी राजी, उसले कम्पनीले सेयर बाइब्याक गर्ने भनेको मार्केट प्राइस हेरेर बाइब्याक गर्ने होइन क्या। हेर्नुहोस्, कर्पोरेट स्ट्राटेजी त्यसरी सेयर मार्केटको फ्लक्चुएसनमा चल्दैन। कर्पोरेट स्ट्राटेजीहरू अर्कै तरिकाले चल्छन्, जुन तपाईँलाई पनि थाहा छ अलिअलि, मलाई पनि अलिअलि थाहा छ, यहाँ हुने सबैजनालाई अलिअलि थाहा छ। हेर्नुहोस्, यहाँ हुने सबैजनालाई धेरै थोरै हो, सबैजनालाई थाहा छ। मार्केट प्राइस हेरेर आज मेरो सेयरको भाउ घट्यो, अब कर्पोरेट बोर्ड मिटिङ गरेर ल यसलाई सेयर बाइब्याक गरौँ, हाम्रो त मार्केट घट्यो भनेर, it doesn't happen that way, it doesn't happen that way. Look, what happens in the corporate world, in multinationals, is something different dynamics, which we think should be, but which is not, which is not, because they think globally, we think locally. I also think locally. I also think locally because I am concerned.
A Prakash sir, ए प्रकाश सर,
हजुर हजुर
म एउटा कुरो भन्न चाहन्छु। तपाईँले भनेको कुरालाई चाहिँ अलिकति
भने त मलाई सोध्नै पर्दैन क्या, तपाईँहरू डाइरेक्ट भन्ने हो क्या।
होइन, हजुर बोल्दै हुनुहुन्छ नि त, हजुर बोल्दै गर्दा फेरि बिचमा इन्टरप्ट गर्न नि भएन भन्दै भन्दै फेरि इन्टरप्ट चाहिँ गरेकै हो।
ब्याकग्राउन्ड ल भन्नुहोस् डाइरेक्ट, तपाईँ सक्नुहोस्, I stop here.
कुरा के हो, के हुन्छ भने हेर्नुहोस्, बेरिस प्याटर्नमा मार्केटमा आफ्नो कम्पनीको प्राइस डिक्रिज हुँदै गर्दाखेरि, सुन्नुहोस् है, डिक्रिज हुँदै गर्दाखेरि एउटा कम्पनीको म्यानेजमेन्ट टिमले के गर्यो भने हाम्रो लकिङ त खुल्ने भयो, खुल्छ। अब मान्छे चाहिँ फ्रस्ट्रेसनमा गयो भने यो कम्पनीप्रतिको अस्तित्व नै अलिकति च्यास होइन भयो छोडिदियो त्यो भनेर इग्नोर गर्न सक्छन् पब्लिकले भनेर सिएसडिसी कम्पनीले जसरी प्रमोटरहरूलाई डिल गरेर प्लिज हाम्रो टार्गेट यो हुनसक्छ, त्यस कारणले तपाईँहरूले यसमा चाहिँ अलिकति भनेर कसरी म्यानेज गर्यो त हामीलाई थाहा छैन। प्रमोटरको किता त अहिले बजारमा नआएर यो सर्किटका सर्किट लागेको हो नि त। कम्पनीको रणनीति हुन्छ, यहाँ अस्तित्वसँगको लडाइँ हुन्छ। आफ्नो अस्तित्व जोगाउनको लागि आफ्नो स्ट्याटसलाई, आफ्नो चाहिँ रेपुटेसनलाई चाहिँ, आफ्नो चामनेसलाई पब्लिकसँग चाहिँ त्यो इम्पोर्टेन्ट
संसारको हार्वर्ड युनिभर्सिटीमा नि एमबिएमा पढाउँदैन कि कम्पनीको बाइब्याक, सेयर बाइब्याक गर्ने चाहिँ मार्केट प्राइसको फ्लक्चुएसन पाउनु, wait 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 Wilji, market price हेरेर तैँले buyback गर्ने, बाइब्याक गर्ने, सेयर स्प्लिट गर्ने, बाइब्याक गर्ने, सेयर स्प्लिट गर्ने भनेर कुनै पनि इन्स्टिट्युसनमा, म्यानेजमेन्ट इन्स्टिट्युसनमा पढाउँदैन।
होइन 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 होइन, त्यो हार्वर्डमा पढाउँछ कि पढाउँदैन मलाई थाहा छैन। It is not about theory, it's about practical. कुनै पनि शास्त्रमा छैन, त्यही भएर यहाँ अस्त्र प्रयोग गरेर सर्किटका सर्किट लगाइन्छ, शास्त्रमा नभएको कुरा अस्त्र लगाइन्छ।
तर केमा चाहिँ के चाहिँ हुन्छ भने अब के चाहिँ हुन्छ, सुन्नु सुन्नु सुन्नु, विलजी विलजी विलजी, के चाहिँ प्र्याक्टिकली के के हुन्छ भने हामीले नेप्सेमा थिङ्किङ लोकल्ली थिङ्किङ गर्दा हामीले के के देख्यौँ भने तपाईँले सिएसडिसीको कुरा गर्नुभयो, सिएसडिसी पनि त्यही थियो कुरा, एमइएनको पनि कुरा त्यही थियो, तपाईँले एलइसीको कुरा पनि त्यही थियो, हेर्नुहोस् एलइसीको कुरा पनि त्यही थियो, एमइएनको कुरा पनि त्यही थियो। तपाईँले त सिएसडिसीको मात्रै इक्जाम्पल लिनुभयो, मैले त देखेको सबै इक्जाम्पल
एउटा उदाहरण 10वटा किन चाहियो, एउटै काफी छ त।
होइन, दसवटै लिइदिन्छु म, दसवटै लिइदिन्छु अझ भन्नु
त्यो परेन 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 परेन। एउटा कम्पनीले आफ्नो स्ट्याटसलाई जो
होइन। कुरो राजीसँग मेरो कुरो हुँदै थियो क्या, राजीसँग पाउनु, राजीसँग मेरो कुरो हुँदै थियो। अनि राजी, that is what I think के कम्पनीले अर्थात् इन्टरनेसनल मल्टिनेसनल फर्म्सहरूले चाहिँ they don't buy back their shares based on the market fluctuation of their individual share price in the market, international market. मैले चाहिँ यो जाने। Any further opinion Raji?
यस छ मेरो, छ मेरो।
बाइब्याकको कुरा आयो।
पख्नु सर, पख्नु पख्नु पख्नु। उहाँ हाम्रो जुन अर्को सरले भन्नुभयो त्यो चाहिँ हामीले टपिक चाहिँ हाम्रो छुट्टै थियो कि टपिक चाहिँ हाम्रो छुट्टै थियो। के थियो भन्नुहुन्छ भने युकेको स्ट्यान्डर्ड चार्टर ब्याङ्कले चाहिँ आफ्नै सेयर बाइब्याक गर्यो भन्ने केस थियो। उहाँले चाहिँ अब हाम्रै नेपालको केसलाई पनि जोड्नुभयो होइन।
होइन, त्यो छोडिदिउँ अहिलेलाई, त्यो छोडिदिउँ, त्यो छोडिदिउँ अहिलेलाई, त्यो छोडिदिउँ।
होइन, तर के हो भने मैले बुझेको चाहिँ सर तिन चारवटा कारणहरू हुन्छन्। एउटा त त्यही आफ्नो सेयरको भ्यालु जुन डाउन भएको हुन्छ, त्यस्तो अवस्थामा सेयरको भ्यालु इन्क्रिज गराउन उसले बाइब्याक गर्न सक्छ। अनि फाइनेन्सियल रेसियोहरू उसले इन्क्रिज इम्प्रुभ गर्नको लागि पनि उसले बाइब्याक गर्न सक्छ। जस्तो आरओई इपिएसहरूलाई इन्क्रिज गर्नको लागि पनि उसले बाइब्याक गर्न सक्छ। र आफूसँग एक्सेस क्यास छ भने एक्सेस क्यासमा चाहिँ अब आफूसँग डिपोजिट अथवा एक्सेस क्यास जुन हुन्छ नि, त्यो अवस्थामा पनि छ भने त्यो एक्सेस क्यासलाई पनि युज गर्नको लागि पनि उसले आफ्नै सेयर बाइब्याक गर्छ, जसबाट चाहिँ आफ्नो क्यास चाहिँ एक्सेस क्यास चाहिँ युज हुनसक्छ। अनि अर्को कुरा चाहिँ आफ्नो सेयरको चाहिँ एकदमै सिग्नल चाहिँ राम्रो छ है, सिग्नल राम्रो छ भनेर मार्केटमा चाहिँ उसले मार्केटिङ त नभनौँ, जस मार्केटमा राम्रो छवि छोड्नको लागि पनि बाइब्याक गर्न सक्छ। अर्को डिलोएसन भन्ने हुन्छ। डिलोएसन मिन्स अब कहिलेकाहीँ तपाईँले बुझ्नुहुन्छ होला, कहिलेकाहीँ विभिन्न खालका इक्विटी प्लानहरू हुन्छन्, उसका इक्विटी प्लानहरूको लागि पनि उसले बाइब्याक गर्न सक्छ। र ट्याक्सको यो ट्याक्स सेटलहरू गर्नको लागि होइन, ट्याक्समा इफिसियन्सीहरू ल्याउनको लागि पनि गर्न सक्छ। त थाहा छैन अब उसले त्यो अहिले करेन्टली भनेको केसमा चाहिँ किन स्ट्यान्डर्ड चार्टरले आफ्नो सेयर्स मार्केटबाट बाइब्याक गर्यो, यो चाहिँ मैले रिसर्च गरेको छैन। तर यी विभिन्न पाँच छवटा कारणले गर्दा चाहिँ कुनै पनि कम्पनीले आफ्नो सेयर मार्केटबाट बाइब्याक गर्न सक्छ। नेपालको केसमा मलाई अलिक त्यति धेरै याद छैन। अब याद यदि केही छ भने मलाई प्लिज रेफरेन्स दिनु होला, म सुन्छु।
नेपालमा सेयर बाइब्याक गरेर त मैले पनि थाहा पाएको छैन। सेयर स्प्लिट, बाइब्याक र स्प्लिटको they are antonyms, antonyms होइन, antonyms जस्तो जस्तै हो भनौँ।
Sir, स्प्लिट भनेको it's a different meaning, it's a quite different meaning हो होइन। हामीले चाहिँ अहिले बाइब्याक कुरा गरेका थियौँ, सरले स्प्लिट गर्नुभयो। स्प्लिट त के हो भने मार्केटको प्राइस।
नेपालमा बाइब्याक अवैधानिक छ है। नेपालमा बाइब्याक कम्पनी ऐनले गर्नै दिँदैन।
अब त्यो चाहिँ मलाई थाहा छैन।
बरु किन गर्न दिँदैन भन्नुहोस् न।
अब बाइब्याक चाहिँ के छ, अब के छ बाइब्याक हजुर के अरे मैले अर्थात् स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले।
नेपालमा कम्पनीले सेयर बाइब्याक गर्न पाउँदैन, कम्पनी ऐनले त्यसमा रोक लगाएको छ।
ओके।
किन रोक लगाएको छ त्यसको पनि रिजन छ। अब बाइब्याकको कुरा चाहिँ आरपिजीले डिटेलमा भनिहाल्नुभयो। एकै शब्दमा भन्दाखेरि चाहिँ कम्पनीले ग्रोथ गर्नुपर्छ। ग्रोथ गर्दाखेरि दुई तिनवटा मोडहरू हुन्छन्। रिसर्च एन्ड डेभलपमेन्टमा इन्भेस्टमेन्टहरू गर्ने, अब अक्वायरिङ गर्ने, कम्पिटिटरहरूलाई अक्वायर गर्ने, त्यो सबै महँगा महँगा तरिकाहरू हुन्। र त्यसको सट्टा कम्पनीको आफ्नो नै सेयर कन्सोलिडेटेड गरिदियो भने plowing back of the profit हुन्छ। कम्पनीले बाइब्याक गरेको सेयरमा त लाभांश दिनु पर्दैन, बोनस सेयर दिनु पर्दैन त्यो पोर्सनमा। त्यसकारण त्यो प्लोइङ ब्याक भएर जान्छ, जसले गर्दाखेरि कम्पनीको ग्रोथ लगायत प्राइस स्टेबल हुने ती कुराहरू अघि आरपिजीले कसले भन्नुभएको थियो त्यो कुराहरू चाहिँ त्यसका रिजल्टहरू हुन्। किन गरिन्छ भन्ने कुरा चाहिँ ती कुराहरू हुन्। र नेपालमा चाहिँ किन बाइब्याक गर्न दिँदैन, यो त राम्रो कुरा हो भनेदेखि किनभने नेपालमा चाहिँ बाइब्याक गर्यो भने जुन समूह कम्पनीको म्यानेजमेन्टमा छ त्यसले कर्नरिङ गरिदिन्छ। कुनै राम्रो कम्पनी छ भने म्यानेजमेन्टमा जाने अनि सबै पब्लिकका सेयरहरू अरूको सेयरहरू सबै चाहिँ गरिदिने अनि सीमित मान्छे बस्ने अनि कर्नरिङ गरेर त्यो कम्पनीलाई मोनोपोलीतिर लगेर चलाउने। किनकि नेपालमा बिजनेस कल्चर डेभलप भएको छैन। अब विदेशतिर चाहिँ त्यो सम्भव पनि हुँदैन, त्यसो गर्न थाल्यो भने अर्को कम्पिटिटर आउन सक्छ तुरुन्तै। नेपालमा त्यस्तो तुरुन्तै कम्पिटिटर नआउनु पनि सक्छ। त्यो भएको हुनाले कम्पनी ऐनले चाहिँ अहिलेसम्म चाहिँ बाइब्याकको प्रोभिजनलाई रोकेर राखेको छ। यो कुरा चाहिँ यो हो।
डाइरेक्ट कुरो यो हो क्या, डाइरेक्ट कुरो चाहिँ यो हो, डाइरेक्ट कुरो यो हो नेपालको। यसले मैले चाहिँ यसलाई अझै फर्दर एक्स्ट्रापोलेसन कहाँसम्म पुर्याएँ भने हाम्रो नेपाली ब्याङ्कको म्यानेजमेन्ट चाहिँ are they incompetent भन्नेसम्म लगेँ, are they incompetent भन्नेसम्म लगेँ।
सर, तिनीहरू कम्पिटेटिभ छन्, कम्पिटेन्ट नै छन्।
त्यहाँ कम्पिटेटिभ छन्, कम्पिटेटिभ छन्, डेफिनेटली छन्, सबैले नाफा दिएकै छन्, डिभिडेन्ड दिएकै छन्, हामीलाई त त्यही नै खुसी हो। As an simple ordinary investor कम्पिटेटिभै छन्, हामीले त त्यो मान्नुपर्छ। तर साँच्चैमा छन् त तिनीहरू भन्ने, साँच्चैमा in reality are they competent enough to generate the required return to the company required growth of the company? You can
Sir, म थोरै बोल्छु अनि सरले बोल्नुहुन्छ होला अरू सरहरूले।
भन्नुहोस्, भन्नु, तपाईँहरूको पालो, मैले त फ्लोर खोलिदिन्छु के, म डाइरेक्ट खोलिदिन्छु क्या।
क्यापिटल क्वेसन आज क्वेसन जेन्युन क्वेसन भएर हामी बोले हो, नत्र भने कहिलेकाहीँ यो अति बकवास क्वेसनहरू हुन्छ नि, त्यो क्वेसनहरूलाई हामी इग्नोर गर्छौँ र पार्टिसिपेट हुँदैनौँ। तर आज अलिकति जेन्युन क्वेसनहरू दुईवटा क्वेसन आएको हुनाले हामी पार्टिसिपेट हुने मौका पाएको हो। र एक्चुली सरले भने जस्तो ब्याङ्कहरू कम्पिटेन्ट एकदम छन्। तिनीहरूले जुन रिटर्न दिएका छन् त्यो सर तपाईँलाई थाहै छ नि, पहिला 60 62 65 सालतिर हेर्नु त कस्तो राम्रो राम्रो डिभिडेन्ड उनीहरूले पस्केका थिए आफ्ना सेयर होल्डरहरूलाई होइन, दिएकै थिए, आफ्नो स्टाफहरूलाई पनि पस्केकै छन्, अहिले पनि पस्केका छन्। अहिले किन अलिक कम भयो भन्दाखेरि उनीहरूको क्यापिटलै हाई छ, मार्केट इन्क्रिज हुन सकेका छैन, मार्केटबाट उनीहरूले रिटर्न लिन सकिरहेका छैनन्, अनि मार्केटमा विभिन्न किसिमका इन्फ्लुएन्सेसहरू छन् र ती इन्फ्लुएन्सहरूले फेरि कस्तो इन्फ्लुएन्स छ भने म ऋण लिन्छु ब्याजै तिर्दिनँ अथवा सामा पनि तिर्दिनँ भने त्यस्ता खालका यी नचाहिँदा इन्फ्लुएन्सहरू छन् होइन सर। अनि अहिले फेरि मन्दी पनि यो मन्दी पनि सँगसँगै अगाडि बढिरहेछ। यी सबै कारणहरूले गर्दाखेरि उनीहरू जुन मात्रामा कम्पिटेन्ट भएर रिटर्न दिनुपर्ने त्यो चाहिँ देखिएन। मार्केट सानो छ हाम्रो होइन, मार्केट सानो छ, त्यही भएर जति रिटर्न हामीले एक्सपेक्ट गर्छौँ त्यो अनुसार चाहिँ उनीहरूले बाँडिरहेका छैनन्, बाँड्न सकेका छैनन्। पुँजी अब कसैको 32 देखि 35 करोड छ, ए सरी अरब छ, अब मार्केट त्यही हो, मार्केटमा कुनै कुनै
के हो, के को हकन्या हो साथीहरू? राति 8।
पक्नु न, पहिला भन्न दिनु न राज्यलाई।
परिवर्तन एकछिन है, परिवर्तन
परिवर्तनजी, परिवर्तनजी, परिवर्तन पक्नु न,
परिवर्तनजी भर्खर पस्नुभयो,
त्यस्तो भयो भने हामी अलिक बोल्न सक्दैनौँ
परिवर्तनजी पक्नु न, पक्नु न। Stop stop
एकैछिन सुन्नु न।
सर। अनि तपाईँहरू बोल्नुहोस् प्लिज।
stop stop परिवर्तनजी, stop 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 for now. राज्यलाई कम्प्लिट गरिदिनु, राज्यलाई कम्प्लिट पक्नु न।
Okay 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 Raj, go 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 go.
र यस्ता कुराहरूले चाहिँ हाम्रो ब्याङ्कहरूलाई कम्पिटेन्ट हुँदाहुँदै पनि एक्सपेक्टेड तपाईँ हाम्रो जुन सेयर होल्डरको एक्सपेक्टेड रिटर्न चाहिँ उनीहरूले बाँड्न सकेका छैनन्। प्रफिट नभए त होइन नि सर, 4 अर्ब 5 अर्ब त उनीहरूले 3 अर्ब 2.5 अर्ब अथवा ब्याङ्कको आफ्नो क्यापेसिटी अनुसार त कमाइरहेको छन् नि। तर किन रिटर्न कम भयो त? हेर्नु त, कतिमा रिटर्न खोज्ने त हामीले 15 अर्बमा? कतिमा रिटर्न खोज्ने त 35 अर्बमा? कतिमा रिटर्न खोज्ने त 26 अर्बमा? सपोज 4 अर्बै कमायो ल, अब हेर्नु त रिटर्न कति आयो? सपोज भन्नु न, अब सब ट्याक्स कटाएर, एभ्रिथिङ कटाएर, खर्च कटाएर, बोनस कटाएर, कर्मचारीको लागि पनि छुट्याउनु पऱ्यो। तसर्थ के हो भने कम्पिटेन्ट नभएका होइनन्, कम्पिटेन्ट नभएका होइनन्, सानो मार्केटबाट उनीहरूले कमाएकै छन्, नकमाएका होइनन्। तर के हो भने कतिमा कसरी चाहिँ बाँड्ने भन्ने कुरामा चाहिँ अब फेरि ट्याक्स कहिले यो रिजर्भ राख्नुपर्छ, कहिले कहिले रिटर्न अर्निङमा राख्नुपर्ने व्यवस्था यो विभिन्न यो निमा निखे यो अब मलाई भन्न आएन, विभिन्न एजेन्सी भनौँ न अथवा विभिन्न जसलाई चाहिँ ब्याङ्कहरूले निकायहरूले लाई चाहिँ उनीहरूले जवाब दिनुपर्छ, तिनीहरूले पनि तिनीहरूलाई रोकेका छन्।
नियामक निकाय।
हेर्नु, यो गर, यो गर, स्टक राख, रिभेन्ज रिजर्भ बार रिजर्भ राख, यसको लागि रिटर्न अर्निङ राख, यो राख, ऊ राख भनेर उनीहरूले नाफाबाट पैसा पनि त्यहाँ छुट्याउनु पर्ने अवस्था आएको छ सर। यसबाट पनि हामीलाई दिने रिटर्न घटिरहेछ होइन। कम्पिटेन्ट नभएको चाहिँ हुँदै होइनन् सर, हुँदै होइनन्, कम्पिटेन्ट छन्।
होइन, ल ल, मैले तपाईँको नि सकेँ, तपाईँको नि मैले जिस्ट बुझेँ। कुरा चाहिँ तपाईँकोलाई मैले रिफ्रेजिङ गरेर भन्दा चाहिँ कसरी भने तपाईँको कुरालाई ब्याङ्कहरू कम्पिटेन्ट त थिए तर दूरदर्शी थिएनन्। कोरोनामा जुन बेलामा अलिकति लिबरल मनिटरी पोलिसी आएको थियो, उनीहरूले अन्धाधुन्द लोन प्रवाह गरे, जसको इफेक्ट अहिले भोगिरहेका छन्। I stop here. त्यो हो। फेरि रिपिट, I repeat, पक्नु, I repeat it again को, I repeat again, competent नभएका होइनन्, दूरदर्शी नभएका हुन्।
अर्को कुरो एउटा यस्तो पनि हो, कुनै समय फेरि सुन्नु न, सुन्नु न कुनै समय फेरि
दूरदर्शी नभए, पक्नु न, पक्नु न, पक्नु पक्नु पक्नु, दूरदर्शी नभएका हुन्।
अहिले त रोकियो होला, तर सुन्नुहोस् न, यस्तो हो।
कोरोनाको जुन लिबरल मनिटरी पोलिसी आएको थियो, त्यो बेला अन्धाधुन्द लोन प्रवाह गरे, अहिले जुनको फल भोगिरहेका छन्, भोगिरहेका छन्।
एकछिन है, मैले रोकेँ यही
ल परिवर्तनजी,
ए
प्रकाश दाईलाई यहीँ रोकेँ।
अब पक्नु, अरू
कुरो भन्दा मैले नयाँ कुरो
प्रकाश दाईलाई मैले किन रोकेँ भनेदेखि,
अरू स्टप, अरू स्टप,
थपिदिन्थेँ नि त हौ।
प्रकाश दाईलाई मैले किन रोकेँ भनेदेखि कोरोनाको टाइममा अन्धधुन्द लोन भन्ने नै भएन।
अब अरू स्टप, अरू सब स्टप के
कोरोनाको टाइममा तपाईँले 1 करोड लोन दिनुभएको छ भने त्यसलाई फेरि तपाईँले 20 लाख रुपियाँ थपिदियो भनेदेखि त त्यो अन्धधुन्द हुँदैन नि, झन् प्लस पोइन्ट हुने होला नि।
अरू।
कसैको बिजनेस 1 करोडबाट डुब्दैछ भने उसलाई 20 लाख रुपियाँ थपिदिएर उसको बिजनेसलाई हेल्प पुग्छ भने त्यसलाई अन्धधुन्द भन्न मिल्छ? त्यो प्लस पोइन्टको लागि लगानी गरिएको थियो, त्यो कोरोना टाइमको लोनलाई अन्धधुन्द भन्न मिल्दैन दाइ।
अनि साथसाथै के भएको थियो भने सर, साथसाथै सर म एक मिनट जोड्छु अनि हाम्रो परिवर्तन सरलाई, चेन्जेस सरलाई बोलाउँछु म।
परिवर्तनजी, ल परिवर्तनजीको पाल, परिवर्तनजी, ल परिवर्तनजी, डाइरेक्ट परिवर्तनजीले भनिदिनुहुन्छ। ल डाइरेक्ट परिवर्तनजीले भनिदिनुहुन्छ क्या तपाईँहरूको यस्ता झिना मसिना कुरा।
साथसाथै के
यो फेरि पछिल्लो
डाइरेक्ट परिवर्तनजी,
ए सर, हामीले पनि रिसर्च गरेर तपाईँहरूसँग।
समय चाहिँ नि नयाँ नयाँ प्रवृत्तिहरू र त्यो शाखा विस्तारहरूले गर्दा पनि अलिकन खर्च सर्च बढाएका थिए। अब त्यस्ता खर्च सर्च बढ्दैनन्, अब ट्याकटुक मिल्दै जान्छन्। अब आम्दानी दुगुनी मात्रै हुन्, अब खर्च कम छन् अब।
कुरो के हो परिवर्तनजी?
होइन सर, अब म आज अलिकति यसो यहाँ अहिले इभिनिङ वाकमा छु।
फिनिस। हजुर,
फिनिस इभिनिङ वाकमा छु क्या। साथीहरूले के विषयमा कुरा गरेको कुरै बुझ्दैन, भ्याउै पाइँदैन। यहाँ कानमा फोन जोडेर हिँडेको छ।
के भन्छन् के भन्छन् फेकेहरू हेर्नु, तपाईँ नि फेके नै हो, तपाईँ नि फेके नै हो, तपाईँ नि फेके नै हो।
के भने के भने के, म कुरै बुझ्दिनँ, कुरै बुझ्दिनँ। म त म इभिनिङ वाकमा छु।
अब हेर्नु, तपाईँ नि फेके नै हो।
ए म त यहाँ होइन, म त आज
अब के भन्छन् के भन्छन् फेकेहरूले।
प्रकाशजी,
इभिनिङ वाकमा छु। यहाँ घर परिवार सबै ल हिँड्ने हिँड्ने भने बुढा अनि छोरालाई लिएर दौडिरहेको छु म चाहिँ यो रोडमा क्या क्या।
प्रकाशजी, परिवर्तनजी
ल तपाईँले भन्नुहोस् यसो।
हजुर हजुर,
इभिनिङ वाकमा हुनुहुन्छ। स्ट्यान्डर्ड चार्टरले म एक सेन्टेन्समा सिद्ध्याउँछु, यो धेरै कतिपय सबैले बुझ्ने कुरा गर्नुपर्छ।
ल ल सक्नु, ल राजी राजी सक्नु, राजी यो कुरो सक्नु।
अब यो सबैले बुझेन भने मजा आउँदैन। स्ट्यान्डर्ड चार्टरले चाहिँ युकेमा चाहिँ यो खासमा चाहिँ 2देखि 4%सम्मको रिटर्नलाई राम्रो रिटर्न मान्छ, तर स्ट्यान्डर्ड चार्टरको अलरेडी त्योभन्दा हाई छ के, 5देखि 7% छ। तर उसले एउटा 2024 अनवार्ड चाहिँ एउटा प्रफिट टार्गेट सेटिङ गरेर रहेछ कि यो 7%भन्दा माथि हुनुपर्छ हाम्रो इन्कम रेट।
ल ल
डिभिडेन्डको रेट चाहिँ 7%भन्दा माथि हुनुपर्छ अथवा अर्निङ रेट माथि हुनुपर्छ भने पछाडि हो
पाउन्डमा होइन, त्यो 7% भने पाउन्डको टर्म्समा, यो नेपाल रुपीको पाउन्ड।
पाउन्ड्सको टर्ममा त्यहाँ उनीहरूको 2देखि 4% नर्मल रिटर्न हो, उनीहरूको अलरेडी 5देखि 7 छ, कहिले 5 कहिले 5.5, तर 7भन्दा माथि कन्सिस्टेन्टली राख्नुपर्छ।
ए ए
अनि वे आउटहरू के हो त भन्दा वान अफ the tool चाहिँ बाइब्याक हो भनेर गरेको रहेछ।
हजुर।
यो मैले पनि जस्ट।
त्यो जुन मैले भनेको थिएँ नि, के भन्छ, अब हामीले नाफा गरिरहेका छौँ, हामी सबै काम गरिरहेका छौँ। अब ठिक छ, हाम्रो पैसा पनि एक्सेस छ। अहिले राजीले भन्नुभएको थियो मसँग पैसा पनि एक्सेस छ, बाइब्याक गर्ने पैसा पनि छ, बाइब्याक गर्ने पैसा पनि छ। मैले नयाँ भेन्चरमा जानुभन्दा त मेरै अहिलेकै उसलाई चाहिँ स्ट्रेन्थन गऱ्यो भने राम्रो हुन्छ भन्ने सोच्न पनि सक्छन् क्या। That is one strategy for the corporate share buyback होइन। अर्को अब अरू चिजहरू नि अहिले राजीले पनि भन्नुभएको छ, विविध कारणहरू त हुन्छन्, तर मेजर कारण चाहिँ कम्पनीहरूले सेयर बाइब्याक गर्ने भनेको चाहिँ अब direct business means business. When we talk of business, we talk of money, we talk of money. हामी पैसाकै कुरा गर्ने हो। When we talk of business, we talk of money, we don't talk of our family, we don't talk of कतिवटा छोराछोरी छन्, के छन्, तिम्रो छोरा कहाँ छ, तिम्रो छोरी कहाँ छ त। We don't understand that language, we don't understand that language. When we talk business, we talk business, we talk business, I mean business. अनि अब कुरो के त भन्दा कुरो चाहिँ त्यो गरे होला। अब त्यही भएर मलाई चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालमा विश्वास लाग्ने क्या, त्यसैको सबै गाइडलाइनहरू जुन एचआर पोलिसी, बिजनेस पोलिसी सबै त्यसैकै ल्याउने हो भने यहाँकाले बनाउन सक्दैनन्, उतैकै ल्याउँछन्। उसले फेरि उसको नि त सेयर छ नि त, 68% त छ नि त, उसैले गर्छ, जे जे गर्छ उसैले गर्छ, 68% नाफा उसैले लाने हो, उसैले गर्छ। हामी त के हो र, हामी त 15-20 हजार किताब हुनेले के मतलब हुन्छ हामीलाई, केही मतलबै हुँदैन। हामीलाई त दिए डिभिडेन्ड दिए, यसो हल्का फुल्का यसो गर्ने हो। डाइरेक्ट कुरो त्यो हो, डाइरेक्ट कुरो त्यो हेर्नु के छ सर होइन। न हामी लाख किताबमा किन्ने मान्छे, न कर्नरिङ गर्ने मान्छे, न त्यस्तो मान्छे। हामी त अर्डिनरी इन्भेस्टर, 15-20 हजार किताब एउटा यसो मन परेको राम्रो लङ लास्टिङ किन्यो भने ठिकै छ नि त, डिभिडेन्ड नै आउँछ, त्यसले आइरहेको हुन्छ, डिभिडेन्ड आउने स्टक पनि चाहिन्छ, भाउ नि बढिरहनु पऱ्यो। फेरि डिभिडेन्ड मात्रै आएर नि भएन, भाउ पनि बढ्नु पऱ्यो। एलएसएल जस्तो, ए अहिले त एलएसएल नै बढ्यो है, एलएसएल जस्तो 7% बोनस दियो, भाउ चाहिँ 200मा थियो, 147मा आयो। त्यो बेला कति पीडा सह्यो होला नि त्यसका लगानीकर्ताले, कति पीडा सह्यो होला नि त्यसका लगानीकर्ताले। अर्थात् एडिबिएल मैले सहेको इक्जाम्पल चाहिँ 335मा के थियो।
म त खुसी छु, म खुसी छु है प्रकाश सर। 980मा बेच्ने भनेपछि कसरी पीडा हुन्छ? के कुरा गरेर तपाईँले अनि कसरी खुसी?
ऊ हाम्रो परिवर्तनजी हुनुहुन्छ 900 बेच्ने भनेर राख्ने।
हामी खुसी छौँ, हामी खुसी छौँ, जति घट्यो त्यति खुसी हुन्छौँ हामी त।
अनि त एडिबिएल सिप्रो बजारले 335मा उक्साइहाल्यो, ल मलाई नि 13% डिभिडेन्ड डिक्लेयर गरिहाल्यो, किनिदिउँ त भनेर 11% त क्या खाइयो, त्यो नखाएको नि खाइयो, 2% बोनस नि आयो।
चार सय पैँतिसमा किन्ने त डुबिहाल्यो, 435 त डुब्यो,
335, 335, 335,
435 हो।
335 हो क्या परिवर्तनजी, ए 335 हो क्या मैले किनेँ। अनि कुरो के भयो भने मैले त्यसलाई चाहिँ 280मा फिनिस गरेँ,
मच्छड आयो सर, माइक मोबाइलको कोखैमा मच्छड आयो।
अनि 300 उसमा फिनिस गरेँ, 300 सरी 280तिर फिनिस गरेँ। अनि त्यसपछि पछि फेरि त्यो घटेर 226 नै आयो, अझै घट्छ भन्ने लाग्यो, किनिनँ। 230 पुग्यो, 35 पुग्यो, किनिनँ।
दाइले फिनिस गर्दा मैले किनेको रहेछु नि त।
अनि 40 पुगेपछि त किनौँ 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 जस्तो लाग्यो क्या मलाई, किनौँ किनौँ यो बढ्छ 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 भन्ने कुरो भयो, डाइरेक्ट कुरो। I stop here. तपाईँहरू म्युजिकै सुनेर बस्नु न, उहाँ कति रमाइलो हुन्छ अरू रुममा।
सुत्रै हो।
ए तपाईँहरू
सेयर किन्न नपाएको व्यक्तिले गीत के यो बजा कि श्रुति सम्वेक हो कि के हो टोन यो होइन, यो सेयरै किन्न नपाएको व्यक्तिले जस्तो लाग्यो। यो चाहिँ हामीलाई 1800तिर हाम्रो सञ्जय दाइले बजाउनु हुन्थ्यो।
भड्किएका आत्माहरूको रोदन हो सिप्रजी, चित्त बुझाउनुहोस्। भड्किएका आत्माहरूलाई चाहिँ दिग्भ्रमित हुनबाट जोगाउनुहोस् न तपाईँले।
ठिक छ परिवर्तन सर, अब भोलि ट्रेडका लागि के चाहिँ किन्ने होला त? आज मार्केट सर्लक्क मान्छेलाई उँधो मुन्टो लाएर डाङडुङ पारेर फेरि गइगयो। अब भोलि त एकदम बुलेट गतिमा अगाडि बढ्ने होला। कुन चाहिँ हान्ने हो? उतुल फुतुल उतुल पुथुलै बनायो नि आज मार्केटले।
उथुल पुथुल बनायो मान्छेलाई डुबायो, रुवायो रुवायो। हिजो करेक्सन भएर अलिकति मान्छेहरू चाहिँ 25% मान्छे बाँचेका थिए मर्नबाट। आज त 75%लाई नै लगेर चाहिँ मारिदियो नि त, सिधै लगेर त्रिशुलीमा फाल्दैछ हौ सिप्रोजी बजारले।
आज नराम्रो पानी पेटा हान्छ बजारले।
भोलि बुङ्ग्राम घाम गुमुङ लग्यो।
पानी पानी पेटा हान्यो, पानी पेटा भुवा भुवा हान्दैछ बिचराहरू। हेर बिचराहरू बाइसे बाइसे भन्थे, सर्वस्व बनायो बिचराहरू। ए कोही पनि नफल्नुहोस्, तपाईँहरू पनि पालो आउँछ, धैर्यता राख्नुहोस् कृपया। तपाईँहरू फल्न डुब्नबाट बच्नुहोस् है, मेरो शुभकामना छ। तपाईँहरू आत्तिएर फेरि ल सकियो जिन्दगी भनेर एक बारको जुनी खेर फाल्ने कोसिस नगर्नुहोला, यो गलत हुन्छ। तपाईँहरूलाई म झाडस दिन चाहन्छु, तपाईँहरू धैर्य भएर बस्नुहोस्, किन्ने मौका बजारले दिन्छ। र अहिले लगानी गरेकाले भन्दा दोब्बर तेब्बर कमाउने चान्स अझै तपाईँहरूमा बाँकी छ। एक दिनलाई हेरेर निराश नबन्नुहोस्। यो मेरो तपाईँहरूलाई चाहिँ ग्यारेन्टी वचन भयो। तपाईँहरूले कमाउन सक्नुभयो भने म तिर्दिन्छु, कसैले कमाउन सक्दैन म सबैको तिर्दिन्छु है। तर निराश भएर चाहिँ डिप्रेसनमा जाने काम नगर्नुहोस्, बिल्कुल नगर्नुहोस्, त्यो बिल्कुल नगर्नुहोस्।
नबढेका चिजका कि त सर्ल सर्ल दिनु भनेको त त्यो त के अरे भोकालाई खिर दिए जस्तो हो नि।
अनि भोकालाई खिर दिए जस्तो आज 15 पुस 15 असार के साउनमा भोकालाई खिर दिनुभयो
हो, किन भन्दा सर कोही चिज कैयौँ आधी आधी जसो स्टक कहाँबाट कहाँ पुगेका छन्, उनीहरूलाई त्यो पैसा कहाँ हालौँ भन्ने छ एक टोलीलाई।
एक टोलीलाई।
अर्को टोलीलाई सुन्नुहोस् है, अर्को टोली चाहिँ नयाँ लगानीकर्ताहरू ओहिरिन सुरु गरेको अवस्था छ होइन, टुरिस्ट लगानीकर्ता, नयाँ लगानीकर्ताहरू आउने माहौल चोखै छ, अरू खेलो फड्को चोखै छ होइन।
हो हो, अनि
त्यो हुँदा नबढेका सेक्टर फालेर त्यो के अरे हातमा मासु उम्काएर मुसा दुला खोज्न जानु काम चाहिँ जस्तो पछुतो चाहिँ अर्को चाहिँ नहुन सक्छ, मैले पनि देखेको छु। त्यही भएर जे जे भने।
हो, अब मैले चाहिँ के भन्छु भने कि राजनजी, अब तपाईँहरू हताश भएर निराश नहुनुहोस्, जिन्दगी यस्तै रहेछ मेरो, ल सकियो बिग्रियो भनेर रोगी हुने काम नगर्नुहोस्। तपाईँहरूले पनि यो अहिलेका लगानी गर्नेले भन्दा धेरै कमाउने चान्स अझै बाँकी छ। बजारमा कहिले ढिलो हुँदैन, कहिल्यै पनि ढिलो हुँदैन। बजारमा लगानी गर्न कहिले पनि हतार पनि हुँदैन, ढिलो नि हुँदैन। यसलाई मनन गर्नुहोस्, तपाईँहरूले कमाउने चान्स अझै बाँकी छ।
आज चाहिँ बजार आज चाहिँ बजारले दुई झापु छ्याममा हानेर भएको सोर्सा किताहरू सोर्सा।
बेचेर निरस नहुनुहोस्, निरस नहुनुहोस्। हाने चार मलाई त त्यो हाम्रो चाहिँ के अरे के नेपाल भन्ने छन् नि एकजना सिन्धुपाल्चोक त्यो सिप्रोजी, के नाम, बसन्त नेपाल।
रामहरि रामहरि नेपाल। ए।
ए होइन, रामहरि त अर्कै हो। मैले जोकलाई भने मात्रै हो, तपाईँले यसलाई अन्यथा नमान्नुहोस्। सिप्रोजीले गाई पाल्छु बाख्रा पाल्छु भने जस्तो स्थिति चाहिँ ननिकाल्नुहोस् कसैले नि। तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि लगानीमा चित्त दुखाएर ल म सकिएँ, मेरो जिन्दगी यति नै रहेछ, बर्बाद भयो भनेर हात ठाडो गरेर चाहिँ त्यो सिसा लगाएर गाडी चाहिँ त्रिशुलीमा हाम फाल्ने कोसिस पनि नगर्नुहोस् है। तपाईँहरूले जित्नुहुन्छ फेरि। यसलाई एकछिन समयले तपाईँहरूलाई एकछिनलाई चाहिँ अलिकति समयले तपाईँहरूलाई चाहिँ के गरेको भन्दाखेरि बलात्कारै गरेको भन्ने मैले होइन, अङ्ग्रेजीमा भन्दा।